सम्पूर्णमा नमस्कार, म सुनिल गुप्ता। आजको भिडियोमा तपाईहरुलाई यो बीबीएस फर्स्ट इयरमा रहेको सब्जेक्ट फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसबाट एउटा च्याप्टर लिएको छु, जुन च्याप्टरको नाम रहेको छ यो क्यास फ्लो स्टेटमेन्ट। अब यो क्यास फ्लो स्टेटमेन्टको बारेमा हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले त्यो कुराहरू बुझिसकेपछि त्यसको फर्मेटहरू, केही स्टेप्सहरू बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि हामीले न्युमेरिकल प्रब्लम पनि सल्भ गर्नेछौँ, जुन हामीलाई टियुबाट सोधिएको न्युमेरिकल प्रब्लमहरू हामीले सल्भ गरेर हामीले सजिलैसँग बोर्ड इक्जाममा हामीले 15 मार्कमा 15 मार्क हामीले के गर्न सक्छौँ, ग्र्याब गर्न सक्छौँ सजिलैसँग। यो च्याप्टर एकदम निकै सजिलो रहेको छ। पहिला हामी बुझौँ यो क्यास फ्लो स्टेटमेन्ट भनेको के हो। यो क्यास फ्लो स्टेटमेन्ट भनेको एउटा त्यस्तो स्टेटमेन्ट हो जसले के देखाउँछ, कुनै पनि बिजनेस, कुनै पनि अर्गनाइजेसन, कुनै पनि जुन कमर्सियल सेक्टरको बिजनेसहरू हुने गर्दछ, त्यो कमर्सियल सेक्टरको बिजनेसहरूमा कति हाम्रो क्यास इन्फ्लो भइरहेको छ भनेपछि हाम्रो बिजनेसमा कति क्यास आइरहेको छ अनि कति क्यास आउटफ्लो भइरहेको छ, हाम्रो बिजनेसबाट कति पैसा गइरहेको छ, हो त्यो स्टेटमेन्ट देखाउने काम कसले गर्छ, त्यो क्यास फ्लो स्टेटमेन्टले देखाउने काम गर्छ। यो क्यास फ्लो स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ कुनै पनि बिजनेस अर्गनाइजेसनको कस्तो अवस्थामा रहेको छ फाइनेन्सियल पोजिसन हेर्नको लागि यिनको महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ। हामीले यो क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत हामीले यो मेथडहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। एउटा रहेको छ यो डाइरेक्ट मेथड, त्यसै गरी यो इनडाइरेक्ट मेथड र एउटा एनएफआरएस मेथडबाट हामीले के गर्न सक्छौँ, क्यास फ्लो स्टेटमेन्ट हामीले निकाल्न सक्छौँ। हामीलाई बोर्डमा प्राय यो डाइरेक्ट मेथडबाट हामीलाई क्वेसनहरू सोधिरहेको हुन्छ। यो डाइरेक्ट मेथडबाट हामीलाई क्वेसनहरू पटक पटक हामीले बोर्ड इक्जाममा सोधेको हामीले हेर्न सक्छौँ। प्रिभियस क्वेसनहरू पनि हामीले 5 वर्षको हेर्ने हो भने हामीलाई डाइरेक्ट मेथडबाट नै क्वेसनहरू धेरै सोधेको हुन्छ, जसमा हामीलाई ब्यालेन्स सिट दिइरहेको हुन्छ अनि इन्कम स्टेटमेन्ट दिइरहेको हुन्छ। अनि ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको हेल्पले हामीलाई के भनिरहेको हुन्छ, क्यास फ्लो स्टेटमेन्ट निकाल डाइरेक्ट मेथड अनुसार हामीलाई सोधिरहेको हुन्छ। ल, हामीले यो अब न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि हामीले केही की पोइन्ट्सहरू मैले नोटमा लेखिदिएको छु। यो कुराहरू हामीले के गर्नुपर्छ, याद गर्नुपर्ने कुराहरू भनेर मैले लेखेको छु। यो कुराहरूको बेसिसमा हामीले के गर्नुपर्छ, त्यसमा दिएको ट्रान्ज्याक्सनहरूलाई पोस्टिङ गर्दाखेरि हामीले एड गर्ने कि लेस गर्ने कुरा हामीले बुझ्न सक्छौँ। सुरुमा मैले लेखेको छु एसेट इन्क्रिज। एसेटहरू दिएको छ भने हामीलाई एसेटहरू इन्क्रिज भयो भने हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ, हामीले घटाउनु पर्ने हुन्छ त्यो फर्मेटमा। यदि एसेट डिक्रिज भएको छ भने, यदि एसेट घटेको छ भने दुईवटा इयर दिएको हुन्छ कि, जस्तै कि सपोज 2081 दिएको छ अनि 2082 दिएको छ। अनि सपोज 2081मा कुनै अब यो एसेट भनेको अब हामीलाई कुनै एकाउन्ट रिसिभेबल दिएको छ। अब एकाउन्ट रिसिभेबलहरू हामीलाई दिएको छ, सपोज अब 2081मा कति दिएको छ, सपोज हामीलाई 20,000 दिएको छ हैन, अनि 2082मा हामीलाई कति दिएको छ, 30,000 दिएको छ। अब यो 2081बाट 2082मा गएपछि यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, हेरौँ त। 2081बाट 2082मा गयो भने के भएको छ, इन्क्रिज भएको छ 10,000। अब यो इन्क्रिज हुँदाखेरि हाम्रो एसेट इन्क्रिज हुँदाखेरि हामीले के गर्नुपर्छ, लेस गर्नुपर्ने हुन्छ। हो, यो कुरा हामीले यसरी कम्पेयर गरेर बुझ्न सक्छौँ। त्यहाँ हामीलाई इयर पनि दिएको हुन्छ। अब कुनै बेला के हुन्छ, अब कुनै बेला सपोज यो 20,000 दिएको छ, अब यता 2082मा कति दिएको छ, 10,000 दिएको छ। अब यो के भएको छ, डिक्रिज भएको छ। 2081को तुलनामा 2082मा के भएको छ, एमाउन्ट डिक्रिज भएको छ। यदि एमाउन्ट डिक्रिज भयो भने के गर्नुपर्छ, एसेटको लागि हामीले एड गर्नुपर्ने हुन्छ। यो कुरा बुझ्नु पर्यो। यदि हामीलाई एसेट इन्क्रिज भयो भने लेस गर्ने, यदि हामीलाई एसेट डिक्रिज भयो भने के गर्ने, एड गर्ने। यो कुरा हामीले याद गर्नुपर्छ। अब ठ्याक्कै यसको अपोजिट हामीलाई यो लाइबिलिटिज र क्यापिटल इन्क्रिज भयो भने के गर्ने, एड गर्ने, अनि यो लाइबिलिटिज एन्ड क्यापिटल डिक्रिज भयो भने के गर्ने, लेस गर्ने। यति कुरा याद राख्दा हामीलाई भयो कि एसेट इन्क्रिज भयो भने के गर्ने, लेस गर्ने हैन। अब लाइबिलिटिज एन्ड क्यापिटल इन्क्रिज भयो भने के गर्ने, यसको ठ्याक्कै अपोजिट के गर्ने, एड गर्ने हैन। यदि एसेट डिक्रिज भयो भने हामीले के गर्ने, एड गर्ने हैन। अनि ठ्याक्कै यसको अपोजिट यो लाइबिलिटिज एन्ड क्यापिटल डिक्रिज भयो भने के गर्ने, लेस गर्ने हो। यो कुरा हामीले यति यो एड लेसको कन्सेप्ट अलिकति बुझ्नुपर्ने हुन्छ। यसरी इयर दिएको हुन्छ, त्यो इयरको बेसिसमा हामीले एमाउन्ट हेरेर एड गर्ने कि लेस गर्ने भनेर हामीले बुझ्न सक्छौँ। यदि एमाउन्ट यो वर्षको तुलनामा यो वर्षमा बढी दिएको छ भने इन्क्रिज भएको बुझ्न सक्छौँ। यदि यो वर्षको तुलनामा यो वर्षको एमाउन्ट कम दिएको छ भने हामीले डिक्रिज भएको बुझ्न सक्छौँ। अनि त्योबाट हामीले एसेट आइडेन्टिफाई गरेर एड लेसको कन्सेप्ट हामीले लाउन सक्छौँ। यो अब जस्तै यो एसेट भनेको हाम्रो लागि एकाउन्ट रिसिभेबलहरू हुनसक्छ हैन, एकाउन्ट रिसिभेबल इन्भेन्ट्रीहरू हुनसक्छ हैन। अब जस्तै कि यहाँ लाइबिलिटिजहरू हाम्रो एकाउन्ट पेएबलहरू हुनसक्छ हैन, हामीले तिर्नुपर्ने एकाउन्ट पेएबलहरू, यस्तो वर्डहरू दिइरहेको हुन्छ, हामीले त्यो बेसिसमा एड लेस गर्नुपर्ने हुन्छ। त्यसै गरी एक्सपेन्सेस छ भने हामीले के गर्छौँ, लेस गर्छौँ, एक्सपेन्सेसलाई घटाउँछौँ, अनि इन्कमहरू छ भने एड गर्छौँ हैन। ल, अब यति हामीले पहिला याद गर्नु पर्यो यो एड लेसको कन्सेप्ट। त्यसपछि अब हामीले यो फर्मेटको कुरा गर्दाखेरि यसको त फर्मेट छुट्टै हुन्छ, तर मेजर कुरा यही हो। मेजर कुरा हामीले यो बुझ्नुपर्ने हुन्छ स्टेपहरू। अब सुरुमा हामीले एमा एबिसी गरेर मैले तिनवटा स्टेपहरू हुन्छ, तिनवटा मेजर स्टेपहरू गर्नुपर्ने हुन्छ हामीले। सुरुमा आउँछ cash flow from operating activities। हामीले cash flow from operating activities निकाल्नुपर्ने हुन्छ। यसमा पनि पाँच छवटा त्यो जाने आइटमहरू हुन्छ, म यो पछि तपाईँहरूलाई देखाउँछु। अब यो cash flow from operating activities निकाल्नुपर्ने हुन्छ, जसमा हामीले एसेट्सहरू, लाइबिलिटिजहरू एनी एक्सपेन्सेसहरू, प्रोभिजन फर डाउटफुल डेप्टहरू, डिस्काउन्टको कुराहरू आउँछ, थुप्रै कुराहरू आउँछ, इन्ट्रेस्टको कुराहरू, ट्याक्सको कुराहरू आउँछ, यो भित्र पर्छ। त्यसपछि अर्को आयो यो cash flow from investing activities। यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा मेजर भनेको यो पर्चेस र सेल्सको कुराहरू आउँछ। यो एसेटसँग सम्बन्धित यदि एसेटहरू पर्चेस गरेको छ, सेल्स गरेको छ भने त्यो कुराहरू यसमा आउँछ। त्यसै गरी अर्को रहेको छ यो cash flow from financing activities। यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा प्रायः यो सेयर क्यापिटलहरू, इक्विटी सेयर क्यापिटलहरू, कमन सेयर क्यापिटलहरू त्यो इन्क्रिज भइरहेको हुन्छ। त्यस्तोलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, इस्यु अफ सेयर क्यापिटल भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी यो रिडिम्सन पनि दिएको हुन्छ, त्यो लोनहरूमा, डिभेन्चरहरूमा, बोन्डहरूमा रिडेम्सनको कुराहरू गरेको हुन्छ, त्यो पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसै गरी अब यो सेयर क्यापिटलमा सेयर प्रिमियम भनेर दिइरहेको हुन्छ भनेपछि यो रिडेम्सनमा पनि रिडेम्सन भनेर एमाउन्ट दिइरहेको हुन्छ, त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ, त्यो हामी न्युमेरिकलमा सिकिहाल्छौँ। त्यसै गरी यो डिभिडेन्ड पेडहरू पनि कहाँ जान्छ? फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। ल, यसको साथसाथै हामीले दुईवटा फर्मुला मेन याद गर्नु पर्यो। यो दुईवटा फर्मुला लगभग सबै हिसाबमा आइरहेको हुन्छ। यो फर्मुला लगाएर हामीले ट्याक्स पेड निकाल्नुपर्ने हुन्छ अनि डिभिडेन्ड पेड निकाल्नुपर्ने हुन्छ। हामीले ट्याक्स पेडको लागि पहिला के गर्नुपर्छ? जुन opening provision for tax, opening provision for tax हामीलाई दिइरहेको हुन्छ क्वेसनमा, त्यो ओपनिङ प्रोभिजन फर ट्याक्सलाई हामी के गर्नुपर्छ? लेख्नुपर्छ पहिला। त्यसपछि हामीले के गर्नुपर्छ? न्यू प्रोभिजन फर ट्याक्सलाई एड गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले क्लोजिङ प्रोभिजन फर ट्याक्सलाई घटाउनु पर्ने हुन्छ। यो ओपनिङ प्रोभिजन अनि क्लोजिङ प्रोभिजन एक ठाउँमा दिइरहेको हुन्छ हैन। ओपनिङ प्रोभिजन र क्लोजिङ प्रोभिजन एक ठाउँमा दिइरहेको हुन्छ। यस्तो दिएको हुन्छ कि प्रोभिजन फर ट्याक्स भनेर, प्रोभिजन फर ट्याक्स भनेर, प्रोभिजन फर ट्याक्स भनेर दुईवटा इयर हुन्छ कि सपोज 2081 भयो अनि 2082। अब 2081मा दिएको छ सपोज यो 50,000 दिएको छ अनि यो 60,000 दिएको छ हैन। अब 60,000 दिएको छ भने यो प्रोभिजन फर ट्याक्स भयो हैन। अब ओपनिङ प्रोभिजन हामीले कसलाई भन्छौँ? ओपनिङ प्रोभिजन यो 2081 भनेको ओपनिङ हो, यो भनेको क्लोजिङ हो। यो हामीले 50,000लाई के भन्छौँ? ओपनिङ प्रोभिजन भन्छौँ। अनि त्यसै गरी छुट्टै एउटा अर्को फर्मेटमा फेरि न्यू प्रोभिजन दिएको हुन्छ अनि हामीले यो ओपनिङमा न्यू प्रोभिजन जोड्ने अनि त्यसपछि यो क्लोजिङ प्रोभिजनलाई के गर्ने? लेस गर्ने। अनि लेस गरेपछि के आउँछ? ट्याक्स पेड आउँछ। त्यसै गरी हामीलाई डिभिडेन्ड पेड पनि निकाल्नु पर्ने हुन्छ। यसै गरी हामीलाई यो डिभिडेन्ड पेड भनेर दिएको हुन्छ। डिभिडेन्ड पेड दुईटा इयरको दिएको हुन्छ। सुरुको इयरलाई हामी के भन्छौँ? अगाडिको इयरलाई के भन्छौँ? ओपनिङ भन्छौँ हैन। त्यसपछि हामीले ओपनिङबाट के गर्नुपर्छ? न्यू जोड्नु पर्ने हुन्छ। अनि न्यू जोडिसकेपछि फेरि यता पछाडिको इयरकोलाई हामीले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। हामीले दुईवटा फर्मुला याद गर्नुपर्ने हुन्छ। दुईवटै फर्मुला सेमै छ। ओपनिङमा के गर्नुपर्छ? न्यू जोड्नुपर्छ अनि क्लोजिङ घटाउनुपर्छ। यसमा पनि त्यही छ, ओपनिङमा न्यू जोड्ने त्यसपछि क्लोजिङ घटाउने। डिभिडेन्डको लागि पनि ओपनिङमा न्यू जोड्ने अनि क्लोजिङ घटाउने। यति हामीले याद गर्नुपर्ने हुन्छ। पहिला पहिला हामीले यति बेसिक कन्सेप्ट बुझ्नु पर्यो। अब यो पछि म तपाईँहरूलाई फर्मेट देखाउँछु। यो क्यास फ्लो स्टेटमेन्टको लागि हामीलाई के कस्तो फर्मेट चाहिन्छ, त्यो फर्मेट हामीलाई थाहा छ भने हामीले सजिलैसँग हिसाब गर्न सक्छौँ। अब त्यो फर्मेटमा पनि मेजर के के कुराहरू सोधिरहेको हुन्छ त्यो पनि म हाइलाइट गरिदिन्छु तपाईँहरूलाई। ल, अब हामी फर्मेट हेर्न सक्छौँ। हाम्रो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथड अनुसार हाम्रो फर्मेट यस प्रकार रहेको छ। सुरुमा हामी के गर्नुपर्छ? माथि टपमा cash flow statement under direct method भनेर लेख्नु पर्यो। अनि यदि डेट सेट दिएको छ भने फर the year ended भनेर डेट पनि लेख्नु पर्यो। त्यसपछि हामीले पार्टिकुलर लेख्छौँ, आरएस आरएस लेख्छौँ, यदि एमाउन्ट एमाउन्ट पनि लेख्न सक्छौँ हामीहरूले। अब हामीलाई सुरुमा मैले के भनेको थिएँ, तिनवटा स्टेप हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज, एउटा फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। तिनवटा एक्टिभिटिज हुन्छ। अब यो सुरुमा छ cash flow from operating activities। अब यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा पनि हामीलाई यो पाँच छवटा कुराहरू मेन टपिकहरू हुन्छ। यो टपिकभित्र पनि जाने फेरि टपिकहरू हुन्छ। अब जस्तै कि सुरुमा आउँछ cash sales and collection from customer। अब यदि हामीले बेचेको कुराहरू छ, सेल्स रेभिन्यूहरू छ भने हामीले सुरुको टपिकमा राख्नु पर्यो। अब हामीलाई सिधै सेल्स रेभिन्यू दिएको छ भने हामी सिधै सेल्स रेभिन्यू लेख्न सक्छौँ, अथवा हामीलाई क्यास सेल्स पनि दिएको छ, क्रेडिट सेल्स पनि दिएको छ अनि सेल्स रिटर्न पनि दिएको छ भनेपछि हामीले नेट सेल्स निकाल्न सक्छौँ। Cash sales plus credit sales minus sales return गरेर हामी के निकाल्न सक्छौँ? नेट सेल्स निकाल्न सक्छौँ। यो जहिले पनि पोजिटिभमा लेख्नुपर्छ, एडमा लेख्नुपर्छ। किन भनेर भन्दाखेरि नि हामीलाई सेल्स गरेपछि हाम्रो के हुन्छ? बिजनेसमा पैसा आउँछ, इन्फ्लो हुन्छ अनि इन्फ्लो भएपछि हामीले एडमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब यो Cash sales and collection from कस्टमरमा अर्को यो सन्ड्री डेप्टरहरू जान्छ। सन्ड्री डेप्टरलाई नै एकाउन्ट रिसिभेबल भन्छ, हामीले पाउनुपर्ने, अथवा बिल्स रिसिभेबल। यदि हाम्रो यो सन्ड्री डेप्टर, एकाउन्ट रिसिभेबल अनि बिल्स रिसिभेबल इन्क्रिज भएको छ भने हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। मैले भर्खर भनेको थिएँ नि हाम्रो लागि एसेट्सहरू, यो त एसेट्सहरू हो नि, यो त हाम्रो लागि करेन्ट एसेट्सभित्र पर्छ। यो करेन्ट एसेट्सहरू हाम्रो इन्क्रिज भयो भने के गर्नुपर्छ? लेस गर्नुपर्छ। ठ्याक्कै यसको अपोजिट यो डिक्रिज भयो भने के गर्नुपर्छ? एड गर्नुपर्छ के। यो ठ्याक्कै यसको अपोजिट एड गर्नुपर्छ हामीले। त्यसै गरी यो ब्याड डेप्ट रिकभर, अब यो ब्याड डेप्ट रिकभर भनेको के छ भनेर भन्दाखेरि अब यो sundry debtor, account receivable, bills receivable भनेको हामीले पाउनु पर्ने पैसा के, हामीले कसैलाई उधारोमा दिएको थियो भने पाउनु पर्ने पैसालाई हामीले सन्ड्री डेप्टर भन्छौँ। अब यो ब्याड डेप्ट रिकभर भनेको कस्तो हो? हामीले कसैलाई उधारोमा दिएको थियो होइन, अब उधारोमा दिएको थियो तर त्यो मान्छे भागिसक्यो, पैसै दिने अवस्थामा छैन होइन, त्यस्तोलाई त हामी ब्याड डेप्ट भन्छौँ। अब सपोज त्यो भागेको मान्छे पनि आएर पछिबाट आएर पैसा दियो, हामीलाई विश्वास थिएन अब यो पैसा उठ्छ भनेर, तर पनि हामीलाई त्यस्तो पैसा उठेको छ भने हामी त्यस्तो पैसालाई के भन्छौँ? ब्याड डेप्ट रिकभर भनेर भन्छौँ एकाउन्टको भाषामा। त्यस्तोलाई हामी के गर्छौँ? एड गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यो bad debt written off, bad debt written off भनेको हामीले कसैलाई उधारोमा दियो, अब त्यो पैसा हामीले डुबेको सरह बुझ्न सक्छौँ, हामीले त्यो पैसा उठ्दैन, त्यो पैसाको हामीलाई उम्मिदै छैन। अब उम्मिद छैन भनेपछि अब हामीले त्यस्तोलाई के गर्नुपर्छ? लेसमा देखाउनु पर्ने हुन्छ, हाम्रो लागि घाटा हो यो। त्यसै गरी डिस्काउन्ट एलाउडहरू दिएको छ भनेपछि हामीले के गर्छौँ? डिस्काउन्ट एलाउड पनि हाम्रो लागि एक्सपेन्सेस हो, त्यही भएर हामीले लेसमा लेख्नुपर्छ हो। मेजर यो कुराहरू दिइरहेको हुन्छ क्यास कलेक्सन फ्रम कस्टमरको लागि। क्यास सेल्स अनि कलेक्सन फ्रम कस्टमरमा हामीलाई मेजर यो कुराहरू दिइरहेको हुन्छ। यसमा पनि हामीलाई यो सेल्स रेभिन्यू एउटा दिइरहेको हुन्छ अनि एउटा यो यसबाट दिएको हुन्छ, प्रायः यो सन्ड्री डेप्टर अनि एकाउन्ट रिसिभेबल वर्डहरू दिएको हुन्छ। यसबाट पहिला प्रायः हामीलाई दिइरहेको हुन्छ। कहिलेकाहीँ यो ब्याड डेप्ट रिकभर वर्ड पनि दिइरहेको हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ, provision for doubtful debt, provision for doubtful debt दिएको छ भनेपछि पनि हामीले त्यसलाई यहीँ एडजस्ट गर्नुपर्ने हुन्छ हो। यसरी हामीले यो बुझ्यो होइन। त्यसै गरी अर्को पोइन्टमा के आउँछ? क्यास पेड टु सप्लायर। अब हामीले सप्लायरलाई पेड गर्नुपर्ने कुरा आउँछ। यसमा त सबैभन्दा सुरुमा के आउँछ? कस्ट अफ गुड्स सोल्ड। मैले सिओजिएस लेखेको छु सर्ट फर्ममा। सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। अब हामीले कुनै पनि गुड्स सोल्ड गर्दाखेरि हामीलाई आफै कति कस्ट परेको छ हो, त्यस्तोलाई हामी के भन्छौँ? Cost of goods sold. अब कुनै बेला के हुन्छ, कस्ट अफ गुड्स सोल्ड हामीलाई इन्कम स्टेटमेन्टमा सिधै दिइरहेको हुन्छ। यदि सिधै दिएको छ भने हामीले त्यसलाई लेख्न सक्छौँ केमा? लेसमा लेख्नु पऱ्यो, नेगेटिभमा होइन, किनकि यो त हाम्रो लागि खर्च हो नि, नेगेटिभमा लेख्नु पऱ्यो। अब कहिलेकाहीँ दिएको छैन भनेपछि हामी के गर्छौँ? ओपनिङ स्टकमा पर्चेस जोड्छौँ अनि क्लोजिङ हटाएपछि के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ हो। हामीले यो कुरा बुझ्नु पऱ्यो। त्यसै गरी अब हामीले यहाँ त डेप्टर थियो, रिसिभेबल थियो अनि यो बिल्स रिसिभेबल थियो नि। अब त्यसै गरी यहाँ सन्ड्री क्रेडिटर आउँछ, एकाउन्ट पेएबल आउँछ अनि बिल्स पेएबल आउँछ। अब यो पेएबलहरू के हो हाम्रो लागि? करेन्ट लाइबिलिटिज हो। अब करेन्ट लाइबिलिटिज, अब लाइबिलिटिजको लागि के थियो हाम्रो कन्सेप्ट? यदि इन्क्रिज भएको छ भने प्लसमा लेख्ने, अनि डिक्रिज भएको छ भने लेसमा लेख्नुपर्ने हो। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी यो इन्भेन्ट्री, इन्भेन्ट्रीलाई नै स्टक भन्छ। इन्भेन्ट्री स्टक भनेको हाम्रो गोदाममा रहेको माल सामानलाई हामी के भन्छौँ? इन्भेन्ट्री भन्छौँ। इन्भेन्ट्री हाम्रो लागि के हो? एसेट हो होइन। अब यो इन्क्रिज भयो भने, एसेट इन्क्रिज भयो भने के गर्नुपर्छ? लेस गर्नुपर्छ। यदि डिक्रिज भएको छ भने हामीले एड गर्नुपर्छ। यो कुरा याद गर्नु पर्यो। त्यसै गरी यहाँ डिस्काउन्ट एलाउड थियो। डिस्काउन्ट एलाउड के थियो हाम्रो लागि? एक्सपेन्सेस थियो, त्यही भएर हामीले यसलाई लेस गरेको थियो। अब त्यसै गरी यो डिस्काउन्ट रिसिभ्ड हाम्रो लागि के हो? इन्कम हो। यसलाई हामीले के गर्छौँ? एडमा लेख्छौँ, प्लसमा लेख्नु पर्यो। सबैको टोटल जोडेर यहाँ लेख्नु पर्यो। प्रायः हामीलाई क्वेसनमा योबाट के दिइरहेको छ भनेर भन्दाखेरि नि कस्ट अफ गुड्स सोल्ड दिइरहेको हुन्छ प्रत्येक क्वेसनमा। त्यसै गरी यो एकाउन्ट पेएबल, सन्ड्री क्रेडिटर अथवा बिल्स पेएबल एउटा वर्ड दिएको हुन्छ। प्रायः एकाउन्ट पेएबल दिइरहेको हुन्छ, एकाउन्ट पेएबल इन्क्रिज अथवा डिक्रिज दिइरहेको हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यसै गरी इन्भेन्ट्रीको आइटम पनि हामीलाई दिइरहेको हुन्छ, डिस्काउन्ट रिसिप्टहरू कमै दिइरहेको हुन्छ हामीलाई। ल, यो कुरा पनि हामी बुझ्न सक्छौँ। त्यसै गरी अब हाम्रो अर्को रहेको छ यो cash paid to employee and other expenses। अब हामीले इम्प्लोइहरूलाई पैसा दियो भने त्यस्तोहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ अनि साथसाथ हाम्रो अरू एक्सपेन्सेसहरू भइरहेको हुन्छ, त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। यसमा के आउँछ सुरुमा? Operating expenses. अब यो अपरेटिङ एक्सपेन्सेसमा पनि हामीले के गर्नुपर्छ? त्यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, पछि हिसाब गर्दाखेरि म देखाइहाल्छु कहाँ हुन्छ। हामीलाई यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ अनि यसमा पनि वेजेस, स्यालेरी, रेन्टहरू प्राय गरी जान्छ। अपरेटिङ एक्सपेन्सेसमा पनि थुप्रै आइटमहरू दिइरहेको हुन्छ, डिप्रिसिएसनहरू पनि दिइरहेको हुन्छ होइन, डिप्रिसिएसन, इन्ट्रेस्टको कुराहरू पनि गरिरहेको हुन्छ। तर हामीलाई के हुन्छ नि, अपरेटिङ एक्सपेन्सेसमा मेजर जाने भनेको वेजेस, स्यालेरी, रेन्ट, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छ, त्योहरू जान्छ प्रायः। हामीले त्यसलाई के गर्नुपर्छ? यहाँ लेख्नुपर्ने हुन्छ, नेगेटिभमा लेख्नुपर्ने हुन्छ, लेसमा। अब यो ब्राकेटमा दिएर लेख्नु भनेकै नेगेटिभमा लेख्नु हो, यो ब्राकेट नदिएर लेख्नु भनेको पोजिटिभमा लेख्नु हो।
अब त्यस्तोहरूलाई हामी के गर्नुपर्छ? लेसमा लेख्नुपर्ने हुन्छ। अब त्यस्तै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो हुने खर्च अझै हुनेवाला बाँकी नै छ कि हाम्रो खर्च भइसकेको छ तर त्यो खर्चको अहिलेसम्म पेमेन्ट भएको छैन हो। त्यस्तोहरू छ भने यदि इन्क्रिज भएको छ भने अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो लागि के हो? यो त हाम्रो लागि लाइबिलिटिज हो नि, करेन्ट लाइबिलिटिज हो। अब यस्तो लाइबिलिटिजहरू इन्क्रिज भयो भने के गर्छौँ हामी? अब त्यही लाइबिलिटिजको कन्सेप्ट के, लाइबिलिटिज एन्ड क्यापिटलको कन्सेप्ट थियो नि हाम्रो, इन्क्रिज भएको छ भने प्लस साइन लेख्ने, यदि डिक्रिज भएको छ भने नेगेटिभ साइन लेख्ने हो। त्यसै गरी हाम्रो यो प्रिपेड एक्सपेन्सेस अनि एक्रुड इन्कम भनेकै प्रिपेड हामीले कमाइसकेको इन्कमलाई के भन्छौँ? एक्रुड इन्कम भन्छौँ। अनि प्रिपेड एक्सपेन्सेस भनेको हामीले अहिले त खर्च भएको छैन तर हामीले अगाडि नै पेमेन्ट गरिदियो के, खर्च भएको छैन तर अगाडि नै पेमेन्ट गरेको छ भने हामीले त्यसोलाई के भन्छौँ? प्रिपेड एक्सपेन्सेस भन्छौँ। यो हाम्रो लागि जहिले पनि के हुन्छ? एसेट हुन्छ। अब यो एसेट हो, त्यही भएर एसेट इन्क्रिज भयो भने के गर्छौँ हामी? नेगेटिभमा लेख्छौँ। पहिला बुझेको थियो नि कन्सेप्टमा, नोटमा हामीले नेगेटिभमा लेख्छौँ। यदि एसेट्स डिक्रिज भएको छ भने के भन्छौँ? पोजिटिभमा लेख्छौँ हो। अब यो सबैलाई गरेर हामीले एडमा आयो भने एड, लेसमा आयो भने लेसमा लेखिदिने। प्रायः यसबाट हामीलाई के दिइरहेको हुन्छ भनेर भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस दिएकै हुन्छ, प्रत्येक क्वेसनमा अपरेटिङ एक्सपेन्सेस दिएको हुन्छ। कहिलेकाहीँ यो प्रिपेडबाट दिएको हुन्छ, नत्र प्रायः दिँदैन, तर पनि हामी नलेजको लागि बुझिराखौँ, कहिलेकाहीँ दिन सक्छ। त्यसै गरी अर्को आउँछ यो 4 नम्बरमा आउँछ इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट पेडमा के हुन्छ, हामीलाई सिधै इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ, त्यसलाई हामीले नेगेटिभमा लेख्नुपर्छ। नेगेटिभमा किन लेख्नुपर्छ भनेर भन्दाखेरि यो हाम्रो लागि खर्च हो, त्यही भएर हामीले नेगेटिभमा लेख्नुपर्छ। अब त्यसपछि अब कहिलेकाहीँ के हुन्छ, यो इन्ट्रेस्टमा पनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर इन्क्रिजमा दिएको छ भने अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको त हाम्रो लागि लाइबिलिटिज हो नि, अनि लाइबिलिटिज इन्क्रिज भयो भने के गर्छौँ? प्लसमा लेख्छौँ। यदि डिक्रिज भएको छ भने नेगेटिभमा लेख्छौँ। प्रायः हामीलाई यो आउटस्ट्यान्डिङको कुराहरू गरिरहेको हुँदैन, सिधै इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ, त्यसलाई नेगेटिभमा लेखिदिने। त्यसै गरी अब ट्याक्स पेड, अब ट्याक्स पेड दिएकै हुन्छ कि अब ट्याक्स पेडको कुरा गर्दाखेरि ठ्याक्कै हामीलाई ट्याक्स पेडको एमाउन्ट यति दिएको हुँदैन। अब ट्याक्स पेड हामीले निकाल्नु पर्ने हुन्छ। यदि ट्याक्स एक्सपेन्सेस दिएको छ भने डाइरेक्ट लेख्न सक्छौँ नेगेटिभमा, ट्याक्स भनेको हाम्रो लागि खर्च हो, त्यही भएर हामी नेगेटिभमा लेख्छौँ। अब ट्याक्समा पनि यो प्रिपेडको कुराहरू गरेको छ भनेपछि अब इन्क्रिज छ भने लेस गर्नु पर्यो, डिक्रिज छ भने एड गर्नु पर्यो। अनि आउटस्ट्यान्डिङ ट्याक्स भनेको यो हाम्रो लागि लाइबिलिटिज हो, इन्क्रिज छ भने एडमा लेख्छौँ, डिक्रिजमा छ भने हामी के गर्छौँ? लेसमा लेख्छौँ होइन। अब यो ट्याक्स पेड निकाल्नको लागि के हुन्छ नि, मेन फर्मुला हामीलाई सिधै दिइरहेको हुँदैन, हामीलाई यो 2 वर्षको दिएको हुन्छ कि 2 वर्षको दिएको हुन्छ। अनि ओपनिङमा हामीले के गर्नुपर्छ? न्यू प्रोभिजन जोड्नुपर्छ अनि क्लोजिङ प्रोभिजन घटाउनुपर्छ हो। त्यो म सिकाउँछु तपाईँलाई न्युमेरिकलमा, भर्खर मैले अगाडि पनि भनेको थिएँ हो। र त्यसै गरी अब यो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड, अब डिभिडेन्डको कुराहरू दिएको छ भने पनि हामीले यसलाई एड गर्न सक्छौँ। प्रायः यो दिइरहेको हुँदैन, हामीलाई मेजर हामीले दिने भनेको यही हो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामीलाई दिने भनेको एउटा हुन्छ cash sales and collection from customer, first point यो याद गर्नु पर्यो। त्यसपछि अर्को पोइन्ट रहेको छ क्यास पेड टु सप्लायर, यो याद गर्नु पर्यो। त्यसपछि अर्को रहेको छ cash paid to employee and other expenses, यो याद गर्नु पर्यो। त्यसपछि इन्ट्रेस्ट पेड अनि ट्याक्स पेड। यति गरेपछि हाम्रो के आउँछ? यो cash flow from operating activities आउँछ। अब यो क्यास फ्लो अपरेटिङ एक्टिभिटिज आइसकेपछि अब यो जे जे एडलेस जे जे आएको छ त्योहरू सबै हामीले गर्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि हामी कहाँ के आउँछ? अब हामी कहाँ के आउँछ? Net cash flow from operating activities आउँछ। अब यसलाई लेख्नु पर्यो। अब अपरेटिङको पाटो सक्यो हाम्रो। अब अपरेटिङको सकिसकेपछि अब हामी कहाँ जान्छौँ? अब हामी जान्छौँ इन्भेस्टिङ एक्टिभिटिजमा। अब बीमा लेख्छौँ हामी cash flow from investing activities. अब यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा प्रायः दुईवटा कुराहरू आउँछ के, एउटा पर्चेससँग सम्बन्धित, एउटा सेल्ससँग सम्बन्धित। यदि पर्चेज अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट अथवा गुडविल छ भने हामीले के गर्नुपर्छ? पर्चेज छ भने हामीले लेस गर्नुपर्छ। किन लेस गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो पर्चेज गर्दाखेरि के हुन्छ? हामीबाट क्यास आउटफ्लो हुन्छ, हामीबाट क्यास जान्छ, त्यही भएर हामीले के गर्नुपर्छ? यसलाई नेगेटिभमा लेख्नु पर्यो। अब यदि हामीले सेल्स गरेको छौँ भने, सेल्स गरेको छौँ, एसेट्सहरू हामीले बेचेको छौँ भने हामीले के गर्नुपर्छ? त्यसलाई प्लसमा लेख्नुपर्छ। किन भन्दाखेरि नि हामीले कुनै कुरा बेचेपछि के हुन्छ? हाम्रो बिजनेसमा पैसा आउँछ, त्यसपछि पैसा आएपछि इन्फ्लो भयो, त्यसपछि हामीले यसलाई एडमा लेख्नुपर्ने हुन्छ। अब यसमा के हुन्छ नि, यो इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि हामीलाई यो प्लान्टहरूको कुराहरू, एसेट्सहरूको कुरा गरिरहेको छ भने हामीले यसको लागि के गर्नुपर्छ? एउटा लेजर एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब लेजर एकाउन्ट खोलेपछि हामीलाई के हुन्छ? पर्चेज अथवा सेल्स हामीले निकाल्न सक्छौँ। पर्चेज अथवा सेल्स हामीलाई ठ्याक्कै दिइरहेको हुँदैन, हामीले वर्किङ नोट गरेर निकाल्नुपर्ने हुन्छ। यो कुन एक्टिभिटिजको लागि? यो इन्भेस्टिङ एक्टिभिटिजको लागि प्रत्येक क्वेसनमा हामीले लगभग निकाल्नै पर्ने हुन्छ। अब यदि हामीलाई प्लान्ट एन्ड मेसिनरी दिएको छ भने प्लान्ट एन्ड मेसिनरी एकाउन्ट एउटा ओपन गर्नु पर्यो, एउटा अथवा हामीलाई फिक्स एसेट्सको कुरा गरेको छ भने फिक्स एसेट्सको एमाउन्ट हामीले एउटा के गर्नुपर्छ? एकाउन्ट ओपन गर्नुपर्छ। यो पनि निकै सजिलो छ। हामीले के गर्नुपर्छ? पहिला पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट लेख्नु पर्यो। त्यसपछि अब हामीले के गर्नुपर्छ? दुईवटा इयर दिएको हुन्छ कि दुईवटा इयर दिएको हुन्छ। सपोज दुईवटा इयर कस्तो दिएको छ भनेपछि अब हामीलाई फर्मेटमा दिएको हुन्छ।
सपोज हामीलाई 2000 एउटा 81को डाटा दिएको छ अनि एउटा 2082को डाटा दिएको छ, हैन। अब 2081मा हामीलाई भनिरहेको छ 5 लाख भनिरहेको छ सपोज, अनि 2082मा हामीलाई 7 लाख भनिरहेको छ। अब यो 2081 भनेको हाम्रो लागि ओपनिङ हो अनि यो 2082 भनेको हाम्रो लागि क्लोजिङ हो। अब यो ओपनिङलाई हामी के भन्छौँ? सिडी भन्छौँ, हैन, सिडी भन्छौँ यसलाई, अनि यसलाई के भन्छौँ? बिडी भन्छौँ हो। अब हामीलाई यस्तो दिएको छ, अब यहाँ आइटम दिएको हुन्छ प्लान्ट एन्ड मेसिनरीको भनेर दिएको हुन्छ, यहाँ लेखेको हुन्छ। अब हामीले यो सिडीलाई कहाँ लेख्नुपर्छ? अब पहिला त हामी बिडी, अब बिडीलाई हामी कहाँ लेख्नुपर्छ? यहाँ लेख्नु पर्यो, टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो। त्यसपछि अब हामी के गर्छौँ? ठ्याक्कै यो सिडीलाई कहाँ लेख्नुपर्छ? यहाँ लेख्नुपर्छ, हैन। सिडीलाई यहाँ लेख्ने, बिडीलाई यहाँ लेख्ने। अब यति लेखिसकेपछि अब हामी के गर्नुपर्छ? त्योसँग सम्बन्धित आइटम हामीलाई दिएको हुन्छ, डिप्रिसिएसन एमाउन्ट भनेर इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, त्यो डिप्रिसिएसनको एमाउन्ट यहाँ लेख्नु पर्यो, हैन। त्यसपछि हामीलाई इन्कम स्टेटमेन्टमै दिइरहेको हुन्छ, त्यो सेल्स गर्दाखेरि गेन हुनसक्छ अथवा लस हुनसक्छ। यदि गेन भएको छ भने हामीले यहाँ लेख्नु पर्यो प्रफिट एन्ड लस, अनि गेन अन सेल्स भनेर यहाँ लेख्नु पर्यो। यदि लस भएको छ भने profit and loss, loss on sales भनेर यहाँ लेख्नु पर्यो, ठिक छ। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ? दुवै साइड जोड्नुपर्ने हुन्छ, दुवै साइड जोड्नुपर्ने हुन्छ। अनि दुवै साइड जोडेपछि कुनै एउटा साइड ठुलो आइरहेको हुन्छ। अब सपोज यो साइड ठुलो आयो भने, अब यो साइड सपोज 7 लाख आयो भने अब यता कति आइरहेको छ? 5 लाख। अब 5 लाख आइरहेको छ भने हामी के गर्नुपर्छ? 2 लाख थप्नुपर्छ। अब 2 लाख थप्दाखेरि हामी के भन्छौँ? टु ब्याङ्क एकाउन्ट भनेर भन्छौँ। अनि यो साइड थप्यो भने पर्चेज आउँछ, यदि यो साइड थप्यो भने के आउँछ? सेल्स आउँछ। अब सेल्स आउँछ। अब सपोज यता 7 लाख आयो, यता 5 लाख आयो, अब यता कति थप्नु पर्यो? 2 लाख थप्नु पर्यो। अब यता के भन्छौँ? बाई ब्याङ्क भनेर भन्छौँ अनि सेल्स भनेर लेख्छौँ। यो साइड थप्यो भने पर्चेज निस्किन्छ, यो साइड थप्यो भने सेल्स निस्किन्छ। यति कुरा याद गर्नु पर्यो। यो हामीले बनाउनुको उद्देश्य के हो? पर्चेज अथवा सेल्स निकाल्नु पर्ने मात्र हो। यति कुरा हामीले बुझ्नु पर्यो इन्भेस्टिङको लागि। ल, अब त्यसपछि net cash flow from investing activities पनि आउँछ, यो लेस गरेपछि यहाँ लेख्नु पर्यो। त्यसै गरी हामीलाई के हुन्छ? यो cash flow from financing activities पनि निकाल्नु पर्ने हुन्छ। अब फाइनेन्सिङ एक्टिभिटिज बिजनेसले के हुन्छ? कुनै कुनै कुराहरूमा लगानी गरेको हुन्छ, त्यो कुराहरू पनि आउँछ। अब के हुन्छ? Equity share capital, preference share, common stock, preferred स्टकहरू दिएको हुन्छ, हैन। अब दुईवटा इयरको दिएको हुन्छ, प्राय यो इन्क्रिजै भएको हुन्छ, हैन। सपोज यो 81को दियो, 82को दियो। अब 81मा 5 लाख थियो अनि 82मा गएर 7 लाख भयो। अब इन्क्रिज भयो भने कतिले इन्क्रिज भयो? 2 लाखले। अब के लेख्नुपर्छ? इस्यु अफ इक्विटी सेयर, एउटा वर्ड दिएको हुन्छ, issue of suppose equity share दिएको छ, हैन। इस्यु अफ इक्विटी सेयर भनेर 2 लाख लेख्नु पर्यो। हामीले इन्क्रिज भएको छ भने प्लसमा लेख्नु पर्यो। त्यसै गरी अर्को हुन्छ हामीलाई यो डिभेन्चरहरूको कुरा गरिरहेको हुन्छ, हैन। डिभेन्चरहरू, बोन्डहरू, ब्याङ्क लोनहरू यदि इन्क्रिज भएको छ भने हामीले के लेख्नुपर्छ? इस्यु अफ डिभेन्चर भनेर प्लसमा लेख्नु पर्यो, हैन। यदि हामीलाई त्यही डिभेन्चर घटेको छ भने नेगेटिभमा छ सपोज, अब यो त बढेको छ, हैन, 5 लाखबाट 7 लाखको हैन, अब बढेको छ। अब सपोज के भयो? अब यो 3 लाख थियो, हैन, अब 3 लाखबाट के भयो? 3 लाखबाट अब 2 लाखमा आयो के, 2 लाखमा आयो। सपोज 2 लाखमा आयो भने यो घटेको छ नि, अब कतिले घटेको छ? 1 लाखले घटेको छ। अब 1 लाखले घटेको छ भने हामीले कुन वर्ड युज गर्नुपर्ने? Redemption of debenture, redemption of preferred share, redemption on share capital, जुन वर्ड दिएको छ त्यो वर्ड लेख्नु पर्यो अनि एमाउन्टलाई नेगेटिभमा लेख्नु पर्यो। ल, यति गर्नु पर्यो। त्यसपछि हामीले लास्टमा के गर्नुपर्ने हुन्छ? Payment of final and interim dividend अथवा डिभिडेन्ड पेड। डिभिडेन्ड पेड हामीले जहिले पनि नेगेटिभमा लेख्नुपर्छ, किनकि हाम्रो यो बिजनेसबाट पैसा जाने भयो। अब डिभिडेन्ड पेड हामीले लेख्नै पर्ने हुन्छ। डिभिडेन्ड पेडको एमाउन्ट पनि हामीले एकैचोटि दिएको हुँदैन, यो निकाल्नुपर्छ। अब यो हामीले कसरी निकाल्नु सकिन्छ भनेर भन्दाखेरि नि हामीलाई त्यहाँ के हुन्छ, त्यो फर्मेटमा हामीलाई ओपनिङ डिभिडेन्ड अनि क्लोजिङ डिभिडेन्ड दिएको हुन्छ अनि न्यू पनि दिएको हुन्छ। ओपनिङमा हामीले न्यू डिभिडेन्ड जोड्ने हो, त्यसपछि क्लोजिङ घटाउने हो, अनि घटाएपछि के आउँछ? डिभिडेन्ड पेड आउँछ। ल, अब यति गरिसकेपछि अब यसलाई एडलेस गर्ने, त्यसपछि के आउँछ? Net cash flow from financing activities पनि आउँछ, अब यहाँ लेख्ने। त्यसपछि यति गरिसकेपछि अब हामीले जति गरेको छौँ नि, अब हामीले के के निकालेको छौँ? Net cash flow from operating activities, net cash flow from investing activities, net cash flow from financing activities निकाल्यो, हैन। अब के गर्नुपर्छ हामी? Net change in cash and cash equivalent भनेर यो तिनटैलाई जोड्छौँ कि यो ए भयो, हैन, यो ए भयो, यो बी भयो, यो सी भयो, हैन। अब यो तिनटैलाई जोड्छौँ अनि जोडेर लेख्दाखेरि प्लसमा आयो भने प्लस, माइनसमा आयो भने माइनस, यो लेख्छौँ। यसलाई हामी के भन्छौँ? Net change in cash and cash equivalent भनेर A plus B plus C गऱ्यो भने यो आउँछ। त्यसपछि हामीले यसमा के गर्नुपर्छ? एड हामीले beginning cash and cash equivalent, हामीलाई फर्मेटमा क्यास एट ब्याङ्क भनेर दिएको हुन्छ कि एमाउन्ट, अनि बिगिनिङ एमाउन्टलाई हामीले जोड्नुपर्छ। अनि बिगिनिङ एमाउन्टलाई जोडिसकेपछि ending cash and cash equivalent आउँछ, जुन हामीलाई क्वेसनमा दिएको हुन्छ। यदि हाम्रो यो यहाँको एमाउन्ट अनि क्वेसनमा दिएको एमाउन्ट मिल्यो भने हाम्रो यो एन्सर मिल्यो भनेर हामीले बुझ्न सक्छौँ।
हाम्रो यो रहेको छ फर्मेटको डिस्कसन। हामीले कन्सेप्टहरू, यो कन्सेप्टको बेसिसमा हामीले अब बोर्डमा सोधिएको क्वेसनहरू सल्भ गर्छौँ। एकदम सजिलो छ। हामीलाई यो 15 मार्कमा 15 मार्क हामीले एकदम सजिलैसँग हामीले ग्र्याब गर्न सक्छौँ। हामीलाई यो कुराहरू, मेजर कुराहरू थाहा हुनु पऱ्यो पहिला।